होइन, सौताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने, अनि जेठी सौताको छोराले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ, विदेशमा बस्नुहुन्छ होला। देवेन्द्र दाईले ल्याएर झमेला पार्यो भन्ने खालको मनमा त्यस्तो शङ्का नगर्नु होला, त्यो अपराध हुन्छ। यो बच्चा हेर्नुहोस् होइन, कानुनी हिसाबमा मैले दिएर पनि हुँदैन, कानुनले दिने हो होइन, अपाङ्ग भनेर पनि दिएको पनि होइन, कानुनले दिने हो।
कानुनले दिने हो। बच्चा लिएर मात्रै आएको हो भने हामीले पनि विश्वास गर्दैनथ्यौँ। मृत्यु भयो भाइको, त्यस पछाडि अब बुहारीले नानीहरू लिएर आए। अब हाम्रो चाहिँ भनाइ के हो भने अब यहाँ जेठी कान्छी मिलेर अब जेठीका छोरा बुहारीहरूसँग पनि मिलेर यही ठाउँमा बसे हुन्थ्यो भन्ने हो हाम्रो भनाइ चाहिँ।
अब हामी धेरै टाढाबाट आएको, सदाबाट अब यसरी यहाँ बसिराख्न र आउन पनि सकिन्न होइन। अब लक्ष्मी यस्तो अपाङ्ग छ होइन, हजुरहरूको पनि माया दयाले होइन यो काम चाहिँ कहिलेकाहीँ हामीले यसो फोनबाटै गरिदियौँ भने पनि अरू सेवाग्राहीलाई भन्दा होइन अलिकति प्राथमिकता दिएर उसको गरिदिँदाखेरि तपाईँहरूको पनि अलिकति होइन मानवताको होइन धर्म।
देवेन्द्र लिम्बू र रविकिरणले नभेटेको भए के हुन्थ्यो?
म खोइ यति बेला त मेरो हड्डी खुड्डी सबै मकिसक्यो।
ला।
अब यो बिचमा पनि अब नागरिकता बनाउने विषयमा पनि अब केही त्यस्तो समस्या आएछ भने हामीलाई सम्झिनुहोस्, हामीले पनि सक्ने, हामीले गर्दा हुने कुरामा हामी पनि पछि पर्दैनौँ।
जोड जोड। दर्शकवृन्द, पक्कै पनि यी बच्चाको दुई बच्चाको जन्मदर्ता भयो भने जुनिता समाङफे, जुनिता फाउन्डेसन अमेरिकामा हुनुहुन्छ र केही समयमा चाहिँ नेपालमा आउनुहुन्छ। परदेखि अहिले मिना तामाङको 4 बच्चा र मिना साम्बा लिम्बूको एउटा बच्चा भर्खरै मात्रै 2-4 दिन मैले एउटा इङ्ग्लिस बोर्डिङमा मलाई लगाएको छु र यी बच्चालाई पनि मैले जोड दिएको छु। त्यस कारणले दिदीले नै भन्नु सक्नुभएको छैन। जन्मदर्ता बनायो भनेर मलाई एकदम लामो होइन सन्देश, मार्मिक सन्देश जुनिता समाङफेज्यूले दिदीले देखिसकेपछि यी अपाङ्ग हाम्रो लक्ष्मी परिवारको बच्चालाई पनि माया गरेर हामीले जन्मदर्ता गर्नको लागि आज खोटाङ हलेसीसम्म हामीले दुःख गरेका छौँ। अब तपाईँले पनि दुःख गर्नुहोस्, सहयोग गर्नुहोस् यी बिचरालाई है। अब जे जसोसुकै पनि अपाङ्ग हो, उसले गर्न सक्दैन भन्ने सबै थाहा भइसक्यो।
सबैलाई थाहा छ।
अनि त्यसमाथि सानो अबोध बच्चाहरूले त अब झन् साह्रो अब के गर्ने त्यहाँ त, त्यो त बोल्ने ठाउँै छैन होइन। अब यस्तोले सहयोग नगरे अब कसैले गर्ने हो? हामीले पनि दुईवटा हात खुट्टा हुनेले त यहाँ कस्तो खानु धाउ धाउ पर्छ।
सङ्घर्ष गर्नुपर्छ बिहान बेलुका खानलाई भने अब खुट्टा पनि नचल्ने त्यति, हात पनि नचल्ने भनेपछि त गाह्रो छ नि।
अब गाह्रो छ। अब त्यस्तो मान्छेले किन बिहे गरेको, किन दुई दुईवटा बच्चा जन्माएको भनेर नि त प्रश्न उठ्न सक्छ। त्यो चाहिँ जन्मिसकेपछि एउटा प्राकृतिकको then हो होइन र, अनि एउटा भाग्यको रेखा पनि हो। त्यसले दोस्नु हाम्रो राम्रो उचित पनि होइन, हो र होइन,
अब नसक्ने मान्छेले किन बच्चा जन्माएको भन्नु त यो गलत कुरा हो नि त।
गलत कुरा हो। अनि त्यस कारणले पनि तपाईँले सहयोग गर्नुहुन्छ होला। र जुनिता समाङफे दिदीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि पक्कै नै यो बच्चा रुँदैछ पनि, के भयो, कुट्यो भाइले? अनि बच्चाको चाहिँ जन्मदर्ता भयो भने अहिले इङ्ग्लिस बोर्डिङमा पढेर यहाँ हलेसीको एउटा नाम रोसन राख्नेछ। जहीँ पढे पनि त आखिरी यहीँको त हो नि, यहीँको नाम त यहीँको जोडिन्छ, यो मान्छे कहीँको जोडिँदैन, यहीँको जोडिन्छ।
यहीँको हलेसीकै हो, यहीँ जोडिन्छ।
यहाँदेखि जन्मदर्ता पाएको छ होइन। त्यस कारणले उहाँको जेठी होइन सौताले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने, अनि जेठी सौताको छोराले पनि यो भिडियो पक्कै हेर्नुहुन्छ, विदेशमा बस्नुहुन्छ होला। देवेन्द्र दाईले ल्याएर झमेला पार्यो भन्ने खालको मनमा त्यस्तो शङ्का नगर्नु होला, त्यो अपराध हुन्छ। यो बच्चा हेर्नुहोस् होइन, कानुनी हिसाबमा मैले दिएर पनि हुँदैन, कानुनले दिने हो होइन, अपाङ्ग भनेर पनि दिएको पनि होइन, कानुनले दिने हो होइन र।
कानुनले दिने हो।
कानुनभन्दा बाहिर हामी जाँदैनौँ। जोड सजीकरण तपाईँहरू परिवारले गर्नुभएको, यहाँको स्थानीय अनि उहाँको परिवार, उहाँको आफन्तले गर्नुभएको होइन र, सहजीकरण भएको भन्दै हामी अपडेट गराउँछौँ उहाँको जन्मदर्ता कसरी बन्यो, के भयो बन्यो, कति झन्झट भयो भनेर हामी फलो गर्दै गर्नुहोला। हामी पक्कै पनि अब उहाँको नागरिकताको लागि निकै कुर्नुपर्नेछ र उहाँको घरको लागि चाहिँ अब हामी यता र उता हिँड्दाखेरि धेरै खर्च भइसक्यो। तपाईँहरूले पनि सहयोग गर्नु मन छ भने पक्कै नै सहयोग गर्दै गर्नुहोला भन्दै अहिले बिदा चाहन्छ। हस्त, नमस्ते।